सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातैका चुराले, रमझम रातैका कुराले, म बाँधिएकी हो या सजिएकी हो, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
आज यति बेला म काठमाडौँदेखि इलामसम्म आइपुगेको छु। एकदमै मिठो गीत गाउने बहिनी हुनुहुन्छ। बहिनीको यो आवाजले नेपाली साङ्गीतिक आकाशमा कतिको उडान भर्न सक्छ त्यो भने हेर्न बाँकी नै छ।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
एकदम गर्मी छ है बहिनी।
गर्मी छ तर पनि घरिघरि चाहिँ हावा आएर शीतल शीतलै छ।
सुपारीको त बगैँचै हुँदो रहेछ होइन?
हजुर, यहाँ चाहिँ सुपारी एकदमै धेरै सुपारी कोलाहरू।
अनि बहिनीले चाहिँ सुपारी खाने गरेको छ कि छैन?
नै मैले चाहिँ छैन खाने गरेको।
ए, अनि घरभरि सुपारी छ, नखाने आफूले चाहिँ?
हजुर।
अनि बहिनीको घर चाहिँ नजिकै हो?
हजुर, यहाँदेखि अलिक माथि छ।
माथि छ।
हजुर।
अनि यहाँ त अलिकति उँभो र उँधो भन्छ होइन?
हजुर हजुर।
उँधो कि उँभो?
उँभो उँभो भन्छ।
ए, माथितिरलाई चाहिँ उँभो, तलतिरलाई चाहिँ उँधो।
हजुर, उँधो भन्छ तलतिरलाई चाहिँ।
ए, बहिनीको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ मम्मी, बाबा, बहिनी।
ए, अनि
हजुर, दिदी चाहिँ अहिले उता दमकमा बसेर पढ्दै हुन्छ।
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। आज यति बेला म काठमाडौँदेखि इलामसम्म आइपुगेको छु। विशेष गरी आज तपाईँहरूलाई नयाँ प्रतिभा देखाउनका लागि इलामसम्म आइपुगेको छु। इलामको यो रोङ गाउँपालिका वडा नम्बर 2 बर्फल्याङ भन्ने गाउँ रहेको छ। एकदमै सुन्दर गाउँ रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ फ्रेममा पनि सुपारीका रुखहरू, त्यसै गरी केराका रुख, त्यसै गरी केराको रुख त हुन्न, केराको बोट भन्छ क्यारे होइन, ठिक छ, नरिवलको रुख, एकदमै सुन्दर गाउँ रहेको छ। गर्मीको मौसम भए तापनि यहाँनिर शीतलताको आभास मैले अनुभव गरिरहेको छु। यही शीतलताको बिचमा आज तपाईँहरूलाई नयाँ प्रतिभा देखाउनका लागि यहाँसम्म आइपुगेको छु। एकदमै मिठो गीत गाउने बहिनी हुनुहुन्छ। एकदमै तपाईँहरूलाई पनि निराश बनाउनु हुने छैन बहिनीले। बहिनी भर्खरै कलेजबाट आउँदै हुनुहुन्छ र बहिनीलाई मैले बाटैमा भेटाएको छु। बहिनीसँग कुराकानी गर्दै गर्दै बहिनीको घरसम्म पुग्नेछु र तपाईँलाई विशेष गरी बहिनीको आवाज सुनाउनेछु र बहिनीलाई देखाउनेछु। बहिनीको यो आवाजले नेपाली साङ्गीतिक आकाशमा कतिको उडान भर्न सक्छ त्यो भने हेर्न बाँकी नै छ। कृपया बहिनीको आवाज कस्तो लाग्छ कृपया तपाईँहरूले कमेन्ट गरिदिनु होला। बहिनीलाई मैले फ्रेममा बोलाउन चाहन्छु। बहिनी आउनुहोस् है त फ्रेममा।
नमस्ते दादा।
नमस्ते बहिनी, के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
सुरुवातमा दर्शकहरूलाई आफ्नो परिचय राखिदिनुहोस्।
हजुर नमस्कार, मेरो नाम चाहिँ दिक्षा रसाइली अनि म चाहिँ अहिले भर्खरै कलेजबाट आउँदै गरेको।
अनि बहिनीको घर चाहिँ नजिकै हो?
हजुर, यहाँदेखि अलिक माथि छ।
माथि छ।
हजुर।
अनि यहाँ त अलिकति उँभो र उँधो भन्छ होइन?
हजुर हजुर।
उँधो कि उँभो?
उँभो उँभो भन्छ।
ए, माथितिरलाई चाहिँ उँभो, तलतिरलाई चाहिँ उँधो।
हजुर, उँधो भन्छ तलतिरलाई चाहिँ अनि माथिलाई चाहिँ उँभो भन्छ।
ए, एकदमै हरियाली ठाउँ रहेछ यहाँनिर, सुपारीको बोटहरू होइन?
हजुर
पाकेको हो त सुपारी चाहिँ?
हजुर, पाकेको छ। अस्ति आधी सरो झारेर लानुभयो, आधी पाकेको आधी काँचै छ।
ए, बहिनीलाई यहाँबाट चाहिँ कलेज जान कति समय लाग्छ?
यहाँबाट ठ्याक्कै 1 घन्टा लाग्छ जानु, आउन 1 घन्टा लाग्छ।
जान 1 घन्टा, आउन 1 घन्टा होइन?
आउन 1 घन्टा गाडीमा।
दैनिक यसरी नै चल्छ?
हजुर, यसरी नै।
ए ल ठिक छ। काठमाडौँबाट बहिनीको आवाज दर्शकमाझ सुनाउनका लागि, दर्शकहरूलाई सुनाउनका लागि म यहाँसम्म आइपुगेको छु।
हजुर,
कस्तो लागिरहेको छ बहिनीलाई?
मलाई चाहिँ एकदमै धेरै खुसी लागिराखेको छ होइन। अब तपाईँहरू उहाँदेखि यहाँ अब इलामसम्म मेरो प्रतिभाको खोजी गर्दै होइन आइदिनु भएको छ, एकदमै धेरै खुसी छु म चाहिँ।
खुसी हुनुहुन्छ होइन?
हजुर, एकदमै धेरै।
ल ठिक छ। अब मैले अब ढिला नगरेर बहिनीको आवाज तपाईँहरूलाई सुनाउन गइरहेको छु। सुरुवातमा कुन गीत गाउने बहिनी?
सुरुवातमा चाहिँ म अहिले चलिरहेको बोक्सीको घर भन्ने फिल्मको समीक्षा अधिकारी दिदीले गाउनुभएको गीत जुन जस्ती रे भन्ने।
ए, अनि बोक्सी घर फिल्म हेर्नुभयो कि हेर्नु भएन?
नै फिल्म चाहिँ हेर्न पाएको छैन।
हेर्ने चाहिँ भनिराखेको।
ए ल ठिक छ, मैले चाहिँ हेरिसकेको छु त्यस कारण मैले सोधेको होइन।
हजुर हजुर
ठिक छ, समीक्षा अधिकारी बहिनीले गाएको जुन जस्ती रे गीत होइन, ल त्यो गीत सुनाउनुहोस् अब दर्शकहरूलाई।
हजुर हजुर। हस् हुन्छ।
सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा। सिरैमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा। छमछम हातैका चुराले, रमझम रातैका कुराले, म बाँधिएकी हो या सजिएकी हो। बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
आहा, कति मिठो गीत गाउनुभएको बहिनीले सुरुमै होइन।
धन्यवाद। धन्यवाद।
के खानुहुन्छ तपाईँले विशेष गरी स्वर मिठो बनाउनको लागि?
त्यस्तो त केही होइन, खानै हो।
होइन कि इलामका मान्छेको स्वर यति नै मिठो हुन्छ भनेर होइन?
खै हजुर।
ल ठिक छ, तपाईँको आवाज मैले दर्शकमाझ राखिसकेको छु। पहिलो गीत बहिनीले गाइसक्नु भएको छ। कृपया बहिनीको आवाज कस्तो लागिरहेको छ तपाईँले कमेन्ट गर्नुहोला। अब भने हामी बहिनीको घरसम्म पुग्छौँ र घरमा यही बाटो होइन जाने घर?
हजुर, यही बाटो।
बहिनीको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ मम्मी, बाबा, बहिनी।
ए अनि
हजुर, अनि दिदी चाहिँ अहिले उता दमकमा बसेर पढ्दै हुन्छ।
अहिले चाहिँ घरमा चाहिँ को को हुनुहुन्छ होला?
अहिले मम्मी, बाबा, बहिनी त्यो स्कुल गयो होला कि बा बहिनी।
बहिनी। ए भनेपछि घरमा बाबा, मम्मी अनि सानो बहिनी होइन?
हजुर।
ए अनि घरमा गएर के पाकिरहेको हुन्छ अहिले खाना?
खाना सब्जी मम्मीले पकाइराख्नु भयो होला।
मम्मीले पकाउनुहुन्छ?
हजुर।
अनि घरमा बिहान चाहिँ मम्मीले अनि बेलुका बहिनीले हो कि कस्तो?
हजुर, बेलुका मैले, कोही कोही बेला मम्मीले पनि त्यस्तो हुन्छ।
मम्मी चाहिँ घरमै बस्नुहुन्छ?
हजुर, घरमै।
ए अनि बाबाले चाहिँ के गर्नुहुन्छ?
बाबा यस्तै सामान्य गाउँघरमै काम गर्नुहुन्छ।
ए ठिक छ, नजिकै होला नि अब त होइन? ल जाउँ।
हजुर, अब त नजिकै।
एकदम गर्मी छ है बहिनी?
गर्मी छ तर पनि घरिघरि चाहिँ हावा आएर शीतल शीतलै छ।
कस्तो मजाको यहाँनिर सुपारीका रुखहरू के है?
हजुर, त्यही त। अब हाम्रो यहाँ चाहिँ एकदम सुपारी, कोला अनि नरिवलहरू चाहिँ एकदमै धेरै हुने गर्दछ।
ए अनि नरिवल, सुपारी, नरिवल अनि कोला होइन?
कोला। हजुर हजुर।
ठिक छ। अनि यहाँ घरहरू पनि कस्तो मजाका घरहरू क्या है। म तपाईँहरू दर्शकहरूलाई पनि देखाउँछु यति बेला। कस्तो मजाले बनेका यो काठले बनेका घरहरू है।
हजुर, काठले।
ए
हजुर, यता चाहिँ यस्तै काठको होइन, अब काठको माटोको घर हुन्छ, बाँसको। यता पक्की चाहिँ एकदमै कमै मात्रामा मात्र हुन्छ।
यहाँ त यो सुपारीको त बगैँचै हुँदो रहेछ होइन?
हजुर, यहाँ चाहिँ सुपारी एकदमै धेरै सुपारी कोलाहरू।
ए अनि बहिनीले चाहिँ सुपारी खाने गरेको छ कि छैन?
नै, मैले चाहिँ छैन खाने गरेको।
ए अनि घरभरि सुपारी छ, नखाने आफूले चाहिँ?
हजुर।
ल
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त यहाँ आएर?
होइन, मलाई एकदमै रमाइलो लाग्यो किन भनेपछि यो सुपारीको रुख देख्न साथ होइन, अनि यो नरिवलको रुख देख्न साथ एकदमै हावा चलिरहेछ, एकदमै आनन्द लाग्यो।
हजुर।
झापामा एकदमै गर्मी थियो होइन, झापाको गर्मीलाई एकदमै यहाँ आएर मन आनन्दित भएको छ।
हजुर। हजुर।
त्यसमाथि बहिनीको आवाज, बहिनीको प्रतिभा दर्शकमाझ राख्न पाउँदाखेरि एकदमै खुसी छु म पनि।
हजुर। हजुर, त्यही त। अब मलाई पनि राम्रो लाग्छ होइन, मेरो ठाउँ एकदमै।
बहिनी जन्मेको यहीँ हो?
हजुर, म चाहिँ यहीँ जन्मेको।
ल थाकियो, कति टाढा छ घर अब?
अब आइगयो है, आइगयो अब।
आइगयो। बहिनीको यो गाउँमा चाहिँ के के खेती हुन्छ?
हाम्रो यो गाउँमा चाहिँ सुपारी, कोला अनि नरिवल अनि अलिक तल तल चाहिँ धान पनि रोप्ने गर्नुहुन्छ, मकै पनि हुन्छ।
ए अनि विशेष त यहाँ बहिनीको घरमा चाहिँ होइन यो सुपारी, कोला, त्यसपछि नरिवल।
हजुर। कोला, नरिवल। हजुर।
अनि घरमा चाहिँ वस्तुभाउ के के छ?
घरमा चाहिँ गाई, बाख्रा यति, अनि कुखुराहरू।
यति नै। ए कुखुरा पनि छ।
हजुर।
ल ठिक छ। कस्तो रमाइलो गाउँ रहेछ होइन। यस पछाडि के गाउँ आउँछ?
यस पछाडि गाउँ आउँदैन, हाम्रो बर्फल्याङ चाहिँ सबैभन्दा सिरानमा हो। अनि हाम्रो घर चाहिँ यहाँदेखि अलिक मासतिर छ।
सिरानमा भन्नाले
बर्फल्याङ सकिन्छ यहाँदेखि।
मतलब स्टार्ट त्यहाँबाट हुन्छ? ए यस पछाडि के छ त?
हजुर, स्टार्टिङ यहाँदेखि हुन्छ। यस पछाडि जङ्गल भिर पुरै यस्तै छ।
ए भनेपछि यहाँ अगाडि चाहिँ यो सिरानी भयो गाउँ सुरु हुँदाखेरि होइन, त्यस पछाडि एउटा भिर अनि जङ्गल सुरु हुने होइन।
हजुर हजुर हजुर। जङ्गल जङ्गल।
ल हेर कस्तो मजाको ठाउँ। बहिनीको स्वर एकदमै मिठो लाग्यो मलाई पनि होइन।
हजुर।
बहिनीले सानैदेखि गुनगुनाउन थालेको गीत?
हजुर, मैले चाहिँ सानैदेखि गीत गाइरहेको थिएँ अनि यस्तो स्कुलहरू जाँदाखेरि पनि गाउने गर्थेँ अलिअलि यसरी नै।
अनि स्कुलमा कहिले फर्स्ट आएको त्यस्तो छ कि छैन?
सानोमा चाहिँ स्कुलमा गाउँदाखेरि फर्स्ट हुन्थेँ अनि कपीहरू पाइन्थ्यो, कपी डटपेनहरू पाइन्थ्यो पुरस्कार।
अनि अहिले गीत गाउँदाखेरि कहिलेकाहीँ स्कुलमा साथीहरूलाई गीत सुनाएको छ कि छैन? गीत गाएर के भन्छन् साथीहरूले चाहिँ?
छ साथीहरू एकदमै राम्रो छ तेरो स्वर होइन, राम्ररी गर्दै जानु, पछि राम्रै हुन्छ, राम्रै सिङ्गर हुन्छस् भन्दै भन्छ।
ए भनेपछि राम्रो गर्दै जानु, भोलि गएर गायिका बन्छस् भनेर साथीहरूले चाहिँ भन्छन् होइन?
हजुर हजुर
ल ठिक छ, यही बिचमा अर्को एउटा गीत सुनौँ।
हुन्छ। उनको प्रीति पहिले हो कि भन्ने गीत।
उनको प्रीति पहिले हो कि मेरो प्रीति कहिले होइन?
मेरो प्रीति पहिले छैन।
प्रीति त लाउनु भएको छैन नि? ठट्टा गरेको। ल ल।
हजुर।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
आहा
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। हो हो ला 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 ला।
आहा आहा, कति मिठो आवाज बहिनीको।
धन्यवाद।
साँच्चीकै बहिनीको यो कण्ठमा सरस्वतीको बास छ जस्तो लाग्यो मलाई चाहिँ होइन? एकदमै मिठो गीत गाउनुभयो तपाईँले।
हजुर धन्यवाद।
पक्कै पनि दर्शकहरूलाई बहिनीको यो आवाज मन परेको छ भनेर मैले आशा गरिरहेको छु। कृपया तपाईँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, बहिनीलाई हौसला स्वरूप यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्न नबिर्सिनुहोला। अब हामी घर पुग्दैछौँ, यो बिचमा अर्को एउटा गीत सुनौँ।
हस् हुन्छ।
ल।
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। चखेवार चखे विजय सँगै मर्ने बाचा गर्यो, दुई मुटु गाँठो पारे पिरतीको खोला तरौँ। मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख।
न्यानो न्यानो काख जुनी जुनी सयौँ जुनी अङ्गालोमै।
धन्यवाद।
आहा, कति मिठो आवाज बहिनीको होइन? अब यति बेला हामी बहिनीको घर नजिकै छौँ, बहिनीको घर जान्छौँ, त्यसपछि अलि मजाले बसेर फेरि बहिनीसँग कुराकानी गर्नेछौँ। हिँडौँ ल।
हिँडौँ हिँडौँ।
घरमा को बाबा हुनुहुन्छ क्या हो?
बाबा बसिरहनु भएको छ, मम्मी हुनुहुन्छ।
ए
अनि अब हामी जाँदैछौँ।
घर होइन?
हजुर
ल बहिनीको घर ठ्याक्कै आइपुग्यो। बाबा हुनुहुन्छ?
हजुर, मेरो बाबा हुनुहुन्छ।
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार,
ल हेर, हामी त हजुरको घरमा आइपुग्यौँ।
ठिकै छ त, धन्यवाद।
मम्मी हुनुहुन्छ? नमस्कार है मम्मी।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ त।
ए ल, हामी त खोज्दै खोज्दै तपाईँहरूको घरसम्म आइपुग्यौँ त।
हजुर ठिकै छ त।
मेरो बाबाले चाहिँ गीत पनि गाउनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ।
ए बाबाले पनि गाउनुहुन्छ?
हजुर
ल बाबाको पनि इन्टरभ्यू राख्न पाइने भयो त्यसो भए।
हुन्छ सर, बस्नु न।
हजुर।
ए हुन्छ हुन्छ, हस्।